नमस्ते सबैजनालाई, स्वागत छ मेरो ब्लगमा। जसरी हिन्दुइजमको पुरानो कहानीहरूमा एक शक्तिशाली राजा विश्वामित्र सर्वोच्च ऋषि बन्नलाई आफ्नो राजसी नै त्यागेर कठोर तपस्या गरेर स्वर्गको शासनै हत्या गर्न सक्ने शक्ति प्राप्त गर्ने लाग्दाखेरि इन्द्र भगवानले यसले त ठुलै शक्ति प्राप्त गर्न आँट्यो, अब यस्तो यति साह्रै चाहिँ गर्नु हुँदैन भनेर स्वर्गको सबैभन्दा राम्री अप्सरा मेनका पठाइदिनु भएको थियो। मेनकाको कारणले चाहिँ आफ्नो लक्ष्यको अन्तिमतिर नै भङ्ग गराएर विफल भएका थिए। त्यसरी नै मेरो पनि यो कविताको कहानीमा चाहिँ एउटा केटी शब्दमै टुङ्गिन्छ। विश्वामित्रको कहानीमा त भिलेन भगवान इन्द्र हुनुहुन्थ्यो, तर मेरो कहानीमा मेन भिलेन म आफै थिएँ, या भनौँ मेरा बढ्दै गरेका किशोरावस्था, टिनेज। भगवानको कहानीमा विश्वामित्रलाई इम्प्रेस पार्नको लागि अप्सराले कसरत गर्नु परेको थियो, मेहनत गर्नु परेको थियो, तर मेरो कहानीमा म आफैले मेहनत गर्नु परेको थियो। त्यही पनि स्कुलको स्वर्ण महोत्सवमा कविता लेखेर त्यही कविताको बारेमा चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। भाइ बहिनीसँग म स्कुलतिर लाग्दै थिएँ। यहाँ छुन सक्छु,
त्यहाँ पोल्न
करेन्टले उछिट्याउला
उछिँदैन,
हड्डी मात्रै बाँकी होला नि,
उछिट्याउनु
टच भएर त कराएको होला नि। यो यस्तो पौस यता अगाडि छ।
त्यही गरेको छु।
के गरेको त?
टोखा स्कुल पुग्ने लाग्दा म उही पुरानै बाटोको टर्निङतिर मोडेँ। त्यसपछि स्कुल पनि पुगि नै हालेँ। उहाँ चाहिँ हाम्रो मामाजी, उहाँले अरूलाई पनि सबैलाई मामा भनेरै सम्बोधन गर्नुहुन्छ। अफिसमा गएर कुरा गरेको श्याम सरले एकछिनलाई भनेको पुरै बुक नै दिनुभयो सधैँलाई। ल लगे त त्यसो भए। बाहिर एकदमै ठुलो पानी परिरहेको थियो। सर मिससँगै म पनि अढाई घन्टा जति स्टक भएँ अफिसभित्रै। भित्ताको घडीमा 4 बजिसकेको थियो। बल्ल बल्ल 4:30तिर पानी रोकियो। श्याम सरले चटपटे खाउँ भनेर आशा आन्टीकोतिर लाग्यौँ।
तर यतापट्टि लुकाउनु न कस्तो खालको।
श्याम सरसँगै कुनै चिजसँगै बसेर खाएको यो मेरो फर्स्ट टाइम थियो, त्यही पनि श्याम सरकै अनुरोधमा। अलिअलि अड लागेको थियो, अलिअलि खुसी पनि। त्यसपछि किताब भित्रीको जिम्मा लाएँ अनि दिली बाजु र श्याम सरको पछि पछि लागेँ। असिना पानीले कति बाटो खोतलिरहेको थियो, कतै रुख ढलेर बाटो छेकिरहेको थियो, कतै खरेले खोल्सै पुरिरहेको थियो।
दुई चार बकेट हानेर अनि मैले यो लडाएपछि मात्रै हुन्छ। कहाँ हुन्छ यो? बेकारमा बिग्रिन्छ मात्रै त यो। यसो।
बाजेसँग छुटेर श्याम सर र म चाहिँ लाग्यौँ। टर्निङ आएपछि श्याम सरसँग पनि छुटेँ।
ल।
जानु है।
ठुलो मम्मीहरू बजारदेखि ल्याएको नुन लानु तयारी गर्दै हुनुहुन्थ्यो।
पानीले बिजोग गरेछ त।
भिजाइदिनु अनि जान भन्दा टेर्दैन अहिले आएको कि पुलिसले लिएर आएको कि गाडीमा आउँदाखेरि।
तिमी कहिले ल्याएको? असिना पानीले बिजोग भएर चराको बच्चा नि मान्छे छेउछाउ आउन थालेछन्।
ए कहाँ थियो?
पाल
दिन्छु।
हाङगुमसम्म रुट परेको गाडी बाटोले गर्दाखेरि पिङडाँडामै रोकिरहेको थियो। टोखा बसाइ अन्तिम दिन भएकोले मूलघरतिरबाट यसो मेजबान खान बोलाउनु भयो। चिसो चिसो थियो, भाङ्रा ओढेर चल्दिएँ। एकैछिनमा मूलघर पनि पुगिहालेँ। फुपू र माइली काकी मिलेर तरकारी बनाउँदै हुनुहुन्थ्यो। बजे पनि छेउमै हुनुहुन्थ्यो।
आगो म पर सुँगुर तारो दिएर दाउरा लिएर आउँदा यता माछाहरू ल्याएको नि आगो बालेर भात बसाएर।
मेजबान खाइसकेर राति एक्लै घरतिर चल्दिएँ। स्कुलको स्वर्ण महोत्सवमा छापेको थियो। अनि त्यतिखेर अब यो कविता चाहिँ कसरी लेखेँ भन्दाखेरि ठ्याक्क त्यहाँनिर एउटा सर हुनुहुन्थ्यो क्या सोगुमको, नाम चाहिँ गेन्द्र सूर्य मगर। उहाँले ठ्याक्क स्वर्ण महोत्सव आउने बेला सरहरूले भन्नुभयो तिमीहरूले कविता लेख्नुपर्छ एक एकजनाले भनेर भन्नुभयो। अनि एक्जाम हुनुभन्दा अगाडि छुट्टी हुनै लागेको थियो, त्यतिखेरसम्म अवस्था गरेको थिइनँ, 2 दिन जति बाँकी थियो छुट्टी हुनलाई हाम्रो 8 क्लासको एक्जाम। अनि ठ्याक्क त्यतिखेर चाहिँ सरले भन्नुभयो 2 दिन बाँकी छ, अनि तिमीहरूले कविता कथा केही लेख्यौ लेखेनौ भन्नुभयो गेन्द्र सरले। अँ लेखेको छैन भने, हाम्रो गाउँदेखि टन्नै केटीहरू आउँदैछ भन्नु। त्यसपछि चाहिँ अब म त इन्ट्रोभर्ट थिएँ, साई थिएँ त्यतिखेर, 13 वर्षको थिएँ। अनि कसरी चाहिँ अब इम्प्रेस पार्ने त कस्तो कन्सेप्ट नै अब साथीभाइ त्यो उसले गर्दाखेरि नै केटी केटी नै हो भयो, त्यताको त राम्रो नाच्छ भन्यो। अनि राम्रो नाच्छ भने एउटासँग चाहिँ किन सेटिङ नगर्ने भन्ने भयो। अनि त कसरी गर्ने त भनेर यसो सोचेँ, कवितै लेख्नुपर्छ। सन्तोष यादव सरले चाहिँ लेख लेख भन्नु, घरमा लेखेँ पहिला चाहिँ विद्यार्थी जीवन थियो टाइटल एक कविताको। भोलिपल्ट लाँदाखेरि रिजेक्ट हानिदिनु भयो क्लासमै। अनि अब त टाइम छैन, मेरो पालो यतापट्टि रूपक अङ्कल हुनुहुन्थ्यो होला, यतापट्टि सेवन राजा हुनुहुन्थ्यो। लास्ट बेन्चमा थियौँ 8 क्लासको। अनि कविता त लेख्नुपर्छ अनि कोर्नु थालेँ। ठ्याक्क कोर्नु थालेपछि यहाँ चाहिँ 3 हरफको छ, 4 हरफको लेखेको थियो होला हौ। कविताको बारेमा खासै थाहा त छैन। 4 हरफको लेखेको थिएँ विद्यार्थी जीवन। अनि क्यारेक्टरको कुरा गर्ने हो भने चाहिँ मैले क्यारेक्टर चाहिँ राजु नेपाली गाउँको अङ्कल हुनुहुन्छ, उहाँलाई क्यारेक्टर लिएर यसो सोचेँ। अनि उहाँको गतिविधि के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो बारेमा लेखेको थिएँ। अनि टाइटल चाहिँ विद्यार्थी जीवन थियो, तर सरहरूले पछि टाइटल चेन्ज गरेर रित बिग्रिएछ लगाइदिनु भएछ कि। त्यो जुन टाइटल चाहिँ अब मेरो इन्टेन्सनसँग चाहिँ ठ्याक्क मेल खायो क्या, कस्तो अब संयोग भन्नु पर्ला। सरहरूले चाहिँ रित बिग्रिएछ लगाइदिनु भएछ। अनि 1 हरफ हटाएर 3 हरफ मात्रै लगाइदिनु भएछ, अलिअलि शब्दहरू मोडिफाई गरेर। बुक चाहिँ ठ्याक्कै यही हो, यहाँनिर नाम देख्न सक्नुहुन्छ सरहरूको। 6 नम्बरको गेन्द्र सूर्य मगर भन्ने चाहिँ उहाँ नै हो क्या। रिजन जुस एउटा उचाल्ने सोल्टिनहरू आउँछ, तिमीहरूले इम्प्रेस पार्नुपर्छ, एउटा पट्याएर राख्नुपर्छ। 8 कक्षामा पढ्दै थिएँ त्यतिखेर, पुरा इन्ट्रोभर्ट साई थिएँ। अनि रहे पनि मैले यो कविता लेख्न आँट गरेको थिएँ। अरू सबले सोच्छ होला उसले मनले आफ्नो स्कुललाई कन्ट्रिब्युट गर्ने, महोत्सवलाई कन्ट्रिब्युट गर्ने लेखेको होला भनेर सोच्नु भएको थियो होला, तर मेरो इन्टेन्सन चाहिँ अरू नै थियो। अनि हाम्रो चाहिँ नाम छैन, ठ्याक्क हाम्रो चाहिँ यहाँनिर फोटो छ कि लास्टमा, तर यो फोटो कसैले पनि चिन्दैन, अनुहारहरू यति उ भइसकेको छ नि। अनि यो 46मा चाहिँ ठ्याक्क मैले लेखेको कविता छ। यो कविता चाहिँ स्कुलको महोत्सवलाई कन्ट्रिब्युट गर्नको लागि नभएर एउटा केटीलाई इम्प्रेस पार्नुको लागि थियो क्या। अनि महोत्सव आयो, महोत्सवको दिन चाहिँ ठ्याक्क कविता भन्दा चाहिँ यस्तो आत्तिएको थिएँ नि म, कहिले पनि त्यसरी अब अगाडि गएर वाचन नगरेको। त्यतिखेर इन्ट्रोभर्ट नै थिएँ फुल्ली, अनि एकदम साई लजालु स्वभावको थिएँ, खुल्नै नसक्ने। र पनि मैले आँट र हिम्मत गरेको थिएँ यो लेख्नु। टाइटल चाहिँ विद्यार्थी जीवन थियो। सरले रित बिग्रिएछ, ठ्याक्क मेरो इन्टेन्सन सोचसँग ठ्याक्क मिल्ने टाइटल लगाइदिनु भएछ। अनि कविता चाहिँ यस्तो, पढाइसँग दाँच्दा दाँच्दै रित बिग्रिएछ, धेरै पढ्न मन थियो चित्त बिग्रिएछ, पढ्ने धोको धेरै थियो मनै बिग्रिएछ, प्यासी बने धेरै तर गाग्री रित्तिएछ, कक्षा 8 को अध्ययन मेरो पढ्ने चाह दुखी दुखी जीवन घाँस दाउराले पाइएन थाहा, आकाश छुने लक्ष्य मेरो तल गोक्रिएछ, हिँड्दा हिँड्दै जीवनको रथ बिग्रिएछ। ठ्याक्क यो लाइन चाहिँ राजु अङ्कलकै गाउँको क्यारेक्टरलाई दिमागमा लिएर सोचेर बनाएको थिएँ क्या मेनली। अनि लास्टमा चाहिँ फुल झैँ फुलौ यो संसारमा सबै ढकमक, सुमधुर बास्ना छोरो चलोस् मग मग, अठोट एउटा गरेपछि एक भई जुटौँ, घोर निदा सब त्यागौँ कम्मर कसी उठौँ। ठ्याक्क यो कविता जुन इन्टेन्सनले लेखेको थिएँ अनि मेनिफेस्ट it's real भन्ने कुरा चाहिँ त्यहाँदेखि विश्वास भयो क्या। त्यसपछि ठ्याक्क आए पनि गेन्द्र सरले भन्नुभएको गाउँको, गेन्द्र सरको गाउँको सोल्टिनहरू आयो अनि नाचो। ठ्याक्क मैले नोटिस गरेको चाहिँ ए हजुर घाम लाग्यो घमाइलो जता हेरे पनि पूर्वे रमाइलो। त्यहाँनिर एउटा सानो सबैभन्दा सानो मान्छे एउटा क्यारेक्टर नाचिरहेको थियो, जुन क्यारेक्टर चाहिँ साँच्चीकै अब सोचेपछि मन नै परेको थियो क्या। अनि त्यो क्यारेक्टर चाहिँ कसरी इम्प्रेस पार्ने बोल्नु सकेन, महोत्सव सक्यो अनि घरतिर लागेँ। अनि दिमागमा लिइबसेँ त्यो क्यारेक्टरलाई। अनि ठ्याक्क पछि 2-3 महिनापछि ठ्याक्क मिलन दाईको बिहे पनि आयो क्या। अनि त्यसपछि बिहेमा जन्ती गएँ। अनि ठ्याक्क त्यो मान्छे नि जुरो क्या त्यहाँनिर चाहिँ दिनभरि चाहिँ जुरेन, ठ्याक्क फर्किँदाखेरि जुरेको थियो। अब अनि बोलचाल भयो, चिनजान पनि भयो, आँट गरेँ, हिम्मत गरेँ फर्स्ट टाइम। अनि तर जस लभ परेन भनौँ न, सिधा सिधी रिलेसनमा बस्न पाइएन, किनभने त्यो सोल्टिनीले चाहिँ बोलचाल भएपछि हद गर्थ्यो पछि लागेर, र पनि रिलेसनमा बस्न पाइएन, किनभने मलाई बोलचाल भयो, चिनजान भएपछि क्लोज भएपछि नै अलिक पछाडि म एक ठाउँ जाँदाखेरि पाहुना भएर जाँदा त्यो ठाउँको केटीहरूसँग त नबोल्नु, क्यारेक्टर वाइज चाहिँ एकदम खतमै हुन्छ भनेको थियो। अनि त्यही भएर नि मैले अलिकति डिस्टेन्स बनाउँदै बनाउँदै बोल्नु छोडेँ। तर त्यो कुरा अहिले आएर रियलाइज गर्दाखेरि चाहिँ साँच्चीकै हो रहेछ कि, thanks God for saving me. अनि जसले भन्यो त्यो मान्छेलाई पनि धन्यवाद। यहाँनिर चाहिँ मिसले लेख्नुभएको कविता चाहिँ यस्तो छ, श्याम सरले लेख्नुभएको यो चाहिँ। यहाँ ठुलोबाले चाहिँ च्याउ खुएतीको टिप्स दिनुभएको छ। यो कविता चाहिँ भेषराज अङ्कलले लेख्नु भएको रहेछ कि। यहाँनिर चाहिँ यो लाइनहरू चाहिँ दामी छ कि, जस अङ्कल आफैले लेख्नु भएको हो भने चाहिँ ह्याट्सअफ है तपाईँलाई। यहाँनिर चाहिँ सब चन्दादाताहरू छ। मिस चाहिँ इङ्ग्लिस टिचर हुनुहुन्थ्यो नि त, उहाँले हो ठ्याक्क इङ्ग्लिसमा लेखिदिनु भएको छ। आफ्नो विचार विमर्शहरू कति लामो। सन्तोष सरले नि लेख्नु भएको रहेछ यति लामो। अनि लास्टमा चाहिँ गेन्द्र सरले नै आफ्नो भोगाइहरू सेयर गर्नुभएको रहेछ। ठ्याक्कै यो बुक चाहिँ मलाई पहिला त्यतिखेर पनि श्याम सर भन्दा नि स्कुलबाटै दिनुभएको थियो, त्यो सम्हालेरै राखेको थिएँ। जब अनि 12 क्लाससम्म चाहिँ सम्हालेर राखेको थिएँ, त्यसपछि ब्याचलर पढ्नु थालेँ। अनि म धनकुटामै थिएँ, बसाइ सर्नुपर्ने भयो। अनि घरकोले चाहिँ यो बुक लगाइदिनु भनेछ कि स्कुल गएँ एकछिनको लागि कन्टेन्टको लागि श्याम सरसँग मागेको थिएँ, हामीसँग अर्को नि प्रिन्ट छ लैजाऊ भनेर दिनुभयो। श्याम सरलाई धेरै धेरै धन्यवाद। यो कन्टेन्ट बन्दैन थियो किनकि त्यतिखेर बन्नु त बन्थ्यो एकछिन भए नि, तर जब स्कुल पुग्यो अनि पानी दर्किन थाल्यो, असिना पर्नु थाल्यो। अनि 5:30 बजीसम्म हो या 5:15सम्म त अफिसमै स्टक भएको थियौँ क्या हामी। अनि यो भिडियो पनि बन्दैन थियो होला श्याम सरले नदिनु भएको भए। त्यही भएर श्याम सरलाई धेरै धेरै धन्यवाद। लास्टमा एउटा कुरा चाहिँ भन्नु मन लागेको थियो, ठ्याक्क के भने मैले त्यो टोखाली अनुहार भन्ने सिरिज त्यो पार्टमा चाहिँ 2-3 घरको बनाएको थिएन कि। कसरी भने अब रबिन थर्क भनेको त मेरो साथी हो, त्यहाँनिर दुईचोटि जति गएको थियो होला। त्यहाँनिर ठुलो बानी हुनुहुन्थ्यो र तुलसा बुनीहरूको घरमा कमेन्टमा आइरहेको थियो हाम्रो चाहिँ किन नबनाउनु भएको, सबैको बनाउनु भएको छ भनेर बुनु जस्तो लाग्यो। अनि त्यहाँनिर चाहिँ त्यो दुईवटा घरमा चाहिँ सोच्दा सोच्दै नै बनाएन कि। मेरो सोच भनेको नि फेरि बुढापाकाको मात्रै बनाउनु थियो। अर्को भनेको स्कुल डाँडा हजुरआमाको चाहिँ कस्तो बनाएको थियो जानु चाहिँ बनाउनु खोज्दा खोज्दै पनि बनाउनु पाएन क्या। हजुरआमा किचनमा हुनुहुन्थ्यो अनि भिडियो बनाउनु आएको हजुरआमा भन्नु नि अप्ठ्यारो लाग्यो, त्यही हो है। यता विनोद अङ्कललाई भेटिनँ, बनाउनु चाहिँ बनाउने नै थिएँ म सबैको, नरिसाउनु होला। स्वर पनि सुकिरहेछ पुरा।